छोरी, अब त तिम्रो खुट्टा लगभग ठिक भए जस्तो छ। मैले यसरी पट्टी खोल्दाखेरि दुखेको छ र?
छैन बाबा।
ए, दुखेको छैन? अब त ठिक भयो, धन्न मर्केर अलि दिन दुःख पायो, भाँचिएको भए कति गाह्रो हुन्थ्यो। छोरी,
हजुर।
तिमी अब बिस्तारै ऊ त्यहाँबाट हिँड्दै हिँड्दै आऊ त।
हस् बाबा।
धन्न छोरीको खुट्टा मर्केको मात्रै थियो र छिट्टै निको भयो, भाँचिएको भए कति गाह्रो हुन्थ्यो मलाई।
घरमा नि थेचारेर 84 व्यञ्जन खुवाएपछि तिम्रो छोरी निको नभएर के चाहिँ हुन्छ त? न घरको काममा सघाएको छौ, न काममा गएको छौ, 24 घन्टा छोरीलाई सुमसुमाएर बसेको छौ। होइन तिमीले घरमा बुढी छौ भने पनि बिर्स्यो कि क्या हो?
बिर्सेको छैन हो बुढी, बिर्सेको छैन। अब तिमी घर धन्दा गर्दैमा व्यस्त छौ, मलाई पनि छोरीको हेरविचार गर्दैमा ठिक्क छ। अब त छोरीको खुट्टा पनि ठिक भइहाल्यो। उता सानो काजीकोमा काममा नगएको पनि यतिका दिन भइसक्यो। सानो काजी साहब रिसाएर बस्नु भएको छ होला। आजदेखि सानो काजीकोमा काममा पनि जानु छ।
गए हुन्छ, गए हुन्छ। ऊ भोरियो महारानीलाई पनि काजीकोमा काममा लगे हुन्छ।
म त स्कुल जाने हो। स्कुल नगएको पनि यत्तिका दिन भइसक्यो। घरमा बसेर राम्रोसँग पढ्न पनि पाएको छैन।
किन जानु पर्यो महारानीलाई स्कुल? खुट्टा मर्काएर पुगेन कि फेरि अर्को खुट्टा बाँच्न मन छ?
बुढी, तिमीले यो बिचारी छोरीलाई के भन्दैछौ? उसलाई राम्रोसँग पढाउनु परेन? ठुली मान्छे बनाउनु परेन? मुखमा जे आयो त्यही नबोल। छोरीलाई स्कुल जान पनि ढिला हुन लागिसक्यो, मलाई पनि काई साहबको काममा जानलाई ढिला हुन लागिसक्यो। तिमी खुर्क भित्र गएर खाना बनाऊ।
अब म यो घरको नोकर्नी त परे नि होइन? हाकिम साहबले जे जे भन्नुहुन्छ त्यही मान्नु पर्यो।
आमाले के के भन्छे भन्छे त्यो कुरा छोडिदेऊ, बरु तिमीलाई पनि स्कुल जान ढिला हुन थालिसक्यो, जाऊ गएर हातमुख धुँदै गर। अब म पनि छोरीलाई स्कुल पुर्याएर उतैबाट आया सानो काजीको काममा जानु पर्ला। तिमीले खाना अलि छिटो बनाइराख है, चाँडै गरेर छोरीलाई स्कुल पुर्याएर उतैबाट सानो काजीको काममा जानुपर्छ। आया।
यो पानीको कारणले गर्दा जहिले घरमा झगडा पर्छ हैन। कति बिग्रिन सक्दो रहेछ यो पानी पनि, जहिले बिग्रिया छ बिग्रिया छ, अनि बिग्रे पनि बनाइहाल्नु। जहिले पनि मैले भन्नुपर्छ सारा गाउँलेहरूलाई पानी बिग्रियो बनाउन जाउँ भनेर। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार कान्छा, नमस्कार। होइन, घरको धारो आएन क्या हो? गाग्री बोकेर पँधेरोतिर जाँदैछौ त।
घरको धारो बिग्रेको कति भइसक्यो, सबैजना मिलेर गएर बनाऊ अनि पानीको मुहान पनि सफा गरौँ भनेर मैले भनेको कति भइसक्यो, तपाईँहरू कानै सुन्नुहुन्न।
तिम्रो कुरा सुनिरह कान्छा, म पनि अलिक बिजी बिजी भएर नभ्याएको मात्रै हो। अब एक दुई दिनमा म सारा गाउँलेलाई खबर गर्छु अनि मुहान सफा गर्नु जाउँला नि, हुन्न र?
मैले तपाईँलाई खबर गरेकै 15 दिनभन्दा बढी भइसक्यो, अझै तपाईँ 1-2 दिन भन्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू, अरू कुरा मलाई केही पनि थाहा छैन, आज र भोलिमा घरको धारामा पानी आउनु पर्यो।
बुझ्नुभयो नि? होइन भने हामी सबै गाउँले मिलेर सानो काजी साहबलाई भन्नु नपरोस्।
होइन कान्छा, यति सानो कुरालाई सानो काजीसम्म नपुर्याउँ, बरु तिमी ढुक्क भएर जाऊ। भोलिसम्म घरको धारामा पानी अवश्य आउँछ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, यो धारामा पानी नआउनाले गर्दा मान्छेको बिहानभरिको समय एक दुई गाग्री पानी बोक्नमै बितेको छ। जसरी भए पनि भोलिसम्म धारामा पानी आउन पर्यो। अरू कुरा मलाई केही थाहा छैन, अहिले हतार छ, म लागेँ।
होइन, आज भोलि सारा गाउँलेलाई के भएको छ? त्यही काजीको मात्रै गुणगान गाउन थालेका छन् त। होइन, केही न केही त उपाय लाउनै पर्यो, नत्र सारा गाउँले मिलेर मलाई त बर्बादै पार्छ।
बिस्तारै हिँड है छोरी, फेरि लडौली, खुट्टा दरिलो भएको छैन। छोरी अब त तिम्रो परीक्षा पनि आउन लागिसक्यो, राम्रोसँग ध्यान दिएर पढ है। यत्रो दिन खुट्टाको कारणले गर्दा पढ्न पनि पाइनौ, कोर्स पनि कति धेरै छुट्यो होला।
हुन्छ बाबा, म आज स्कुल गएर पहिला छुटेको सबै पढ्छु बाबा, तपाईँ चिन्ता नलिनु।
स्कुलमा हिँड्दा अलिक ख्याल गरेर हिँड्नु है छोरी, फेरि जोडले हिँडौली र मर्केको खुट्टा जाग्ला नि, बिस्तारै हिँड हस्।
ल ल बाबा, म आफ्नो ख्याल गरौँला, अनि तपाईँ पिर नलिकन काममा जानु। बाबा छिटो छिटो हिँड्नु, मलाई नत्र भए स्कुल जान ढिलो हुन्छ।
हुँदैन छोरी, आऊ बिस्तारै आऊ हस्।
होइन हो मने, के गन्थन मन्थन गर्दैछ तिमीहरूको बाउ छोरी?
ए वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
के गन्थन मन्थन हुनु वडा अध्यक्षज्यू? ए छोरीलाई स्कुलमा गएर राम्ररी पढाइ भनेर सम्झाउँदैछु। अनि साँच्ची हजुर चाहिँ यसरी हतार हतारमा कता पुगेर आउनुभयो नि?
कता पुगेर हुनु मने? त्यहीँ तल गाउँसम्म अलिकति काम थियो, त्यहीँ पुगेर आएको। अँ साँच्ची सुन त, भोलि सबै गाउँलेहरू मिलेर पानीको मुहान सफा गर्ने भनेका छन्, तँ पनि अलि बेलैमा आइज है।
ए भइहाल्छ नि वडा अध्यक्षज्यू, म आइहाल्छु नि। यस्तो राम्रो काममा नआएर होला त, उता घरमा पानी नआएर कस्तो हैरान भएको थियो।
अब सबैको घर घरमा पानी आइहाल्छ, तनाव लिनै परेन नि। बिचरी सीताको त खुट्टा मर्क्या छ अरे भन्ने सुनेको थिएँ, अहिले कस्तो छ तिमीलाई?
अहिले त अलि ठिक भएको छ वडा अध्यक्षज्यू, आजबाट स्कुल जान लागेकी।
ए ल ल, राम्रोसँग आफ्नो ख्याल गर है त सीता। अनि मने मैले भनेको कुरो के गरिस् त? यसो अलिअलि बनाइदिस् कि?
वडा अध्यक्षज्यू मसँग त खासै पैसा पनि थिएन, फेरि त्यसमाथि छोरीको खुट्टा मर्केर झनै खर्च भयो, कस्तो अप्ठ्यारो पर्यो भने। मलाई अलिकति समय दिनुहोस् न, म यताउता खोजखाज गरेर भए पनि हजुरलाई मिलाउँला नि।
ल ल, म अहिले जान्छु है त।
हस् वडा अध्यक्षज्यू।
ल नमस्कार। ल नानी राम्रोसँग पढ है।
बाबा, हामीले उहाँलाई पैसा दिनु छ र?
त्यस्तो छैन नानी, थोरै थोरै हो, त्यो म दिइहाल्छु, तिमी त्यसमा केही पिर चिन्ता नगर। तिमीलाई पनि स्कुल जान हतार भइसक्यो, बरु छिटो छिटो स्कुल हिँड।
आज त सहरबाट सामान पनि आउने दिन। बरु त्यो मने पो कहिलेबाट काममा आउने हो? चाँडै आइदिएदेखि मलाई पनि अलि ढुक्कै हुन्थ्यो।
सानो गाई साहब नमस्कार हजुर।
नमस्कार मने, नमस्कार। आइस काममा त?
हजुर गाई साहब। आएँ नि सानो गाई साहब, नआएर पनि के गर्नु, काम नगरिकन खाना खान पुग्दैन।
अनि छोरीलाई कस्तो छ त? खुट्टा त ठिक भयो नि?
ठिक त के हुनु सानो काजी साहब, अलि बिसेक होला जस्तो भएर छोरीलाई स्कुलमा पुर्याएर आउँदैछु।
ए यति छिटो स्कुल नपठाएको भए हुन्थ्यो छोरीलाई। खुट्टा बल्झ्यो भने फेरि गाह्रो हुने हो कि?
नपठाएर पनि के गर्नु सानो काजी साहब, छोरीको परीक्षा पनि आउन लागिसक्यो, राम्रोसँग पढ्न पनि पाएकी छैनन्।
बिस्तारै हिँड है भनेर सम्झाएर पठाएको छु।
ल ल ठिकै छ, अब कामतिर ध्यान दे। अब घरको सारा काम तैँले गरिरहेको, म त एक्लैले कता के कता के मिसै पाइनँ। अनि आज सहरबाट सामान पनि आउँदैछ, त्यो सामान पनि ल्याएर राख्नु। म माथि गाउँसम्म पुगेर आउँछु, गाउँमा एकछिन काम पनि छ।
हुन्छ सानो काजी साहब, यता घरको सबै काम म मिलाएर गरिहाल्छु नि, तपाईँले केही पिर चिन्ता नलिनुहोस्।
ल ल म भित्र गएर तयारी भएर गाउँतिर निस्कन्छु।
हस् सानो काजी साहब, अब म पनि पहिला कोठमा गएर गाईबस्तुको धन्दा सकाउनु पर्यो, त्यस पछाडि सामान आएपछि सामान राख्नु पर्ला।
त्यसका बाउ छोरीले एक एक थाल भात घिचेर गएछ। हेर न यहाँ, भाँडा त माझे जानुपर्छ नि कमसेकम खाएपछि। अनि गाउँभरि पनि मेरै कुरा काट्न जानेको छ होइन, जता पनि मलाई नै नराम्रो देखाउँछन् त। मैले जानेको छु तिनीहरूलाई, घिचेर त माझ्नु नि।
बुहारी, ए खाना खाएर जुठो भाँडा पो माझ्न थालेको?
अनि भाँडा माझेको देखिदेखि के सोध्नु भएको दाइ? अनि हजुर चाहिँ के कति कामले आउनुभयो त?
अस्ति मनेले कोदालो ल्याएको थिएँ, त्यही कोदालो लिन आएको। कहाँ छ कोदालो? मलाई उता खेतमा काम गर्नुपर्ने थियो, पानी पर्छ है क्या हो, तुवालो पनि लागिरहेछ।
त्यही भित्र होला नि, गएर हेर्नु न, मलाई के थाहा।
ल बुहारी, मनेलाई भनिदिनु कान्छा दाइले कोदालो लगाऊ भनेर। म गएँ।
ल ल भनिदेऊला। अनि दाइ, दिदी चाहिँ घरमा हुनुहुन्छ नि?
घरमै छिन्, एकछिनमा अब बारीतिर निस्किन्छन् होला। केही काम थियो कि?
दिदीसँग एउटा काम थियो, एकछिनमा घरै जानु पर्ला।
तिमी जाँदा दिदी घर हुन्नन् होला, बारीतिर गइसक्छिन् होला। के काम थियो भन न बरु, मै भनिदिउँला।
हामी देउरानी जेठानीको काम तपाईँलाई किन भन्नु पर्यो, हाम्रो छुट्टै काम हुन्छ नि।
ल ल, तिमीहरू देउरानी जेठानीको कुरा तिमीहरू आफै भेटेर गर, म गएँ।
कति न उसलाई सबै मेरो कुरा भन्नुपर्ने अरे, म आफै भनिहाल्छु नि।
परीक्षा पनि नजिकिसक्यो, सर भने स्कुल आउँदै आउनुहुन्न।
अब तिज पनि नजिकै आइसक्यो, सबै गाउँलेहरूलाई तिजको दर खुवानिदिएर बिचरी त्यो मनेको छोरीलाई एकजोर नयाँ कपडा हालिदिनु पर्ला। त्यो बिचरी नयाँ कपडा पाएपछि कति खुसी हुने हो।
नमस्कार काजीबा।
नमस्कार नानी, यति चाँडै स्कुलबाट आइछौ, सन्चो भएन कि क्या हो?
मलाई त सन्चो हुन थालिसकेको काजीबा, तर स्कुलमा सरै आउनु भएको छैन। परीक्षा पनि नजिकिसक्यो, पुरा किताब पढेर पनि भ्याएको छैन। बरु तपाईँले सबै सरहरूलाई भनेर नियमित विद्यालय आउनु भनिदिनु न काजीबा। यसरी त हामी सबै विद्यार्थी फेल भइहाल्छौँ नि काजीबा।
नानी तिमीले एकदम राम्रो कुरा गर्यौ। म भोलि नै स्कुल गएर सबै सरहरूलाई राखेर सम्झाउँछु। तिमी आज स्कुलमा राम्रोसँग पढ्न नपाए पनि घरमा गएर राम्रोसँग पढ है त।
घरमा पनि राम्रोसँग पढ्न पाउँदैन काजीबा। घर गएपछि आमाले के काम लगाउनु हुन्छ हुन्छ, अनि मेरो दिमाग पनि कहाँ जान्छ जान्छ।
ल ल केही पिर नगर नानी, म स्कुलमा गएर सरहरूसँग कुरा गरौँला।
हाम्रो परीक्षा नसकिन्जेलसम्म सरलाई राम्रोसँग पढाउनु भन्नु ल काजीबा।
बिचारी हेर्दा सानो भए पनि यसको बुद्धि र विवेक कति ठुलो छ। यसले ठुलो भएपछि मनेको सपना पक्कै पुरा गर्छ। यसलाई पढ्न चाहिँ छुटाउन दिन हुँदैन।
माथि भिरमा गएर एक भारी घाँस ल्याएर आउनु पर्यो। त्यतिन्जेलसम्म सामान आयो भने राख्न पर्ला, आएन भने घरतिर जानु पर्ला। काजी साहबले नि खासै गाली गर्नुहुन्न होला। ए कान्छ दाइ, होइन के लाउनलाई बारी खन्दै हुनुहुन्छ हौ?
के हुनु नि मने, यहाँ अलिकति बारी खाली थियो अनि यसो धनियाँ रोपौँ कि भनेर खन्दै पो छु त म त।
ए
अनि त चाहिँ कता जान लागिस् नि मने?
कता हुनु नि कान्छ दाइ, सानो काजीको त्यहीँ पर डाँडाबारीमा गएर एक भारी डाला घाँस ल्याऊँ कि भनेर जान लागेको।
मने तेरो बुढीलाई हामीले सम्झाएर बुझाएर अह हुँदैन, त आफै सम्झा है। होइन कति रुखो बोल्छिन् है बोल्न पनि, हामी त उनको दाजुभाइ नै होइन जस्तो गर्छिन्।
तपाईँलाई थाहा छँदैछ नि दाइ तिनको बानी। मैले एक शब्द बोल्यो कि मलाई दुई चार शब्द फर्काइहाल्छिन्, त्यसमाथि कस्तो रुखो वचन लाउँछिन्। अब मैले के गरी सम्झाउने होला?
मने तेरो र छोरीको माया र साथ सहयोगले गर्दा मैले त्यो बुहारीलाई केही भन्न सकेको छैन। त्यसमाथि दिउँसोमा तेरी र मेरी बुढी हिजोआज सँगै हुन्छन्। मेरी बुढीलाई पनि के के कुरा सिकाउँछिन् जस्तो लाग्छ हौ मलाई त। मेरी बुढी पनि रुखो रुखो हुँदै गएको छ हिजोआज। सायद बुहारीको कुरा सुनेर हो कि एकचोटि बुहारीलाई सम्झा है।
हुन्छ दाइ, म एकपटक सम्झाउँछु। अब मैले सम्झाउँदा पनि मानिनन् भने हजुरले पनि सम्झाउनु होला। दाइ, हामी यस्ता कुरा भरे घरमा नै बसेर गरौँला। अहिले म जान्छु, मलाई पनि अलि हतार छ। फेरि यता काजी साहबको सहरबाट सामान आउने कुरो छ, आयो भने घाँसै नलिकन फर्किनुपर्छ। अहिले जान्छु ल।
ल भाइ ल।
ल दाइ।
ओहो, आज त महारानीको छिट्टै सवारी भएछ नि, स्कुल जान मन लागेन? बाउलाई स्कुल जाने बहाना बनाए भइगयो।
आमा, आज त स्कुलमा सरै आउनु भएन, त्यसैले चाँडै छुट्टी भयो, त्यही भएर म घर आएँ कि।
अब त चाँडै आए पनि ढिलै आए पनि मलाई के मतलब? छोरी स्कुलबाट आई घरमा काम सघाउली भन्ने आश पनि छैन। अब तैँले चाँडै आएर घरमा काम गरेको नाटक गरिस् भने पनि यसो गाउँलेले देखिहाल्छन्, गाउँलेले देख्यो भने तेरो बाउलाई कुरा लगाइहाल्छन्, तेरो बाउले आएर मलाई कराइहाल्छन्। अब महारानीले सक्नुहुन्छ भने खाजा बनाएर खानुहोस्, सक्नुहुन्न भने भोकै बस्नुहोस्, म चाहिँ गएँ।
आमा, तपाईँ कता जान लाग्नु भयो नि?
अब म यताउति दायाँ बायाँ तलमाथि हिँड्दाखेरि हजुरको अनुमति लिनुपर्ने भयो होइन? हाम्रो पनि आफ्नो काम हुन्छ, तेरो बाउको मात्र काम हुन्छ र? म एकछिन काम गरेर आउँछु। कुरा गर्दै रहेछ।
यी आमाको मुखमा मेरो लागि यति शब्द पनि राम्रो छैन।
मेरो र छोरीको जिन्दगीसँग त बुढीले खेलबाड गरिन् गरिन्, अब त हुँदा हुँदा छर छिमेकी वरपरका मान्छेलाई शुद्ध उचाल्न थालेछन्। यसरी त गाउँ समाजले म र मेरो परिवारलाई हेर्ने नजरै फरक पर्न जान्छ, सधैँ गिराएर हेर्छन्। यसरी हुँदैन, एकचोटि बुढीलाई राम्रोसँग सम्झाउनु पर्यो। सम्झाउँदा मानिन् भने ठिकै छ, यदि मानेनन् भने सारा गाउँ समाजलाई बोलाएर छलफल गरेर वार कि पार त गर्नै पर्छ। सधैँ बुढीको हेपाइ र टोकसो सहेर म र छोरी त बसेकै थियौँ त, गाउँ समाज त हामी जस्तै गरी बस्न सक्दैन नि।
अब एकछिन दिदीकोमा जानु पर्यो, दुःख सुखको कुरा गर्न। मेरो दुःख पीर मर्काको कुरा बुझ्ने तिनी दिदी हुन्, को छ र यो गाउँमा अरू?
बुढी, तिमी कहाँ जान लागि?
ला, आज त हजुर छिटै आउनु भएछ नि।
घरको सारा काम सकेर एकछिन तल दिदीकोमा जान लाग्यो कि।
अब तिमी कहीँ पनि जानु पर्दैन, कतै पनि जानु पर्दैन, खुरुक्क मसँग हिँड। घरमा छोरीलाई र मलाई सताएर भएन, बाहिर सारा गाउँलेलाई पनि सताउनु पर्यो।
बुढा, तिमीलाई कसले के कुरा कानमा फुकेर मसँग पड्किन्छौ?
कसले के कुरा लगायो, कसले के भन्यो त्यो मलाई केही पनि थाहा छैन। तिमी खुरुक्क मसँग घर हिँड, बुझ्यौ नि?
होइन, मैले तिम्रो घर बसेर तिम्रो र छोरीको मात्रै स्याहार गर्नुपर्ने? यस्तासँग कुन दिनमा मेरो बिहे भएछ हे भगवान।
हेर बुढी, मलाई अरू कुरा केही पनि थाहा भएन। तिमी मसँग खुरुक्क घर आउने कि नआउने तिमी आफै विचार गर, नत्र राम्रो हुँदैन नि भनिदिएको छु मैले। लखर लखर हिँडेछ।